मसँग गन्छ पड्काउने मन छ, छोरो जन्मिन्छ जिन्दगी बन्छ, चिलाउने खुट्टा खुट्टामा खिल पर्यो नाचेरै निल पर्यो ऐया ऐया। त्यो जसले गाली गर्नु भएको छ नि उहाँहरू पनि हाम्रै फ्यान फलोवर्सहरू हो क्या। जङ्गलमा गएको गोरु त्यो जङ्गलमा चर्दैन कि, त्यो गाईको मायाले घर फर्केर आउँछ। दिनमा 10 पटक मलाई डिप्रेसन भयो क्या, एक पटक होइन 10-10 पटक। मैले कति पटक त मैले सुसाइड गर्ने सोच मेरो दिमागमा आयो होला, तर मलाई चाहिँ डिप्रेसन हो है, मलाई चाहिँ यो भएको छ, मलाई यो चाहिँ मैले पचाउनुपर्छ भनेर मात्र बाँचेको मान्छे हो।
उम्,
त्यसलाई चाहिँ एकदम क्यामेरा नजिक बनाएर जुम गरी गरी भिडियो बनाएर होइन आफ्नो फेसबुक पेजमा हाल्ने मिडियाहरू पनि हुनुहुन्छ होइन, त्यो असभ्य भएन।
उहुँ, उहुँ, उहुँ।
अनि हाम्रो चाहिँ गोरुले के भन्छ, भैँसीले राँगाले भैँसीलाई गोरुले गाईलाई गरे झैँ माया गर न मलाई, अलिकति अर्थ डबल लागेको नलागेको होइन।
अँ,
सल्लाह दमारमा सल्लाह दमारमा कालिनी नाचेको भ्यागुतो उफ्रिएको। एक त सल्लाह दमारमा भनेको अन्तको मान्छेले सल्लाह भन्या बुझ्नुहुन्छ, दमार भन्या बुझ्नुहुन्न, के भनेको होला भन्ने भयो।
उहुँ,
अर्को कुरा गीतमा थेगोमा अनपराइ छैन, हेर्नुहोस्, सल्लाह दमारमा कालिनी नाचेको भ्यागुतो उफ्रिएको भन्या छ।
उहुँ,
अब यो हामीले गाउँघरमा गाउने लोक भाका लोकगीत हो, उहाँहरूले अलिकति फिल चाहिँ दिनुभएको, फिल दिन पाइयो नाच्दाखेरि।
अँ,
यदि फिल दिएन भने फेरि मलाई कुन चाहिँ लाटा लाटी ल्याएर भिडियोमा नचाछ भन्छन्, फेरि गाली गर्छन् होइन। नुनचरको त्यही माथि बेसार छ, मलाई धेरै नचलाउ पेसार छ, सुनो कि फलाम दुई दिनको पिरती भनलाम होइन।
अँ,
त्यो गीत मैले बनाएको हो कि। मेरो मरुभूमिको बालुवा जुन 2067 सालमा म कतारको मरुभूमिमा भिसा लगाएर जाँदा मेरो जुङ्गा उम्रिएका थिएनन्, त्यति बेला म परदेश बसेको मान्छे हो। प्रतिष्ठानको हेटौडामा महाधिवेशन हुने बेला हाम्रो रोल्पामा राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान थिएन, म 16 घन्टा हिँडेर रोल्पाबाट सल्यानमा गएर प्रतिष्ठानको सदस्य भएको मान्छे हो।
उहुँ, उहुँ,
यो मैले अघि पनि भनेको छु नि, जस्तो चामल केलाउँदाखेरि जति केलाए, जति तपाईँले 10 जनाले चामल केलाउन पठाउनुहोस्, तपाईँले लिएर आउनु, तपाईँले केलाउँदा एउटा बिहा चाहिँ भेटिन्छ कि भेट्नुहुन्छ कि तपाईँले, त्यो तपाईँमा भागमा परेको चिज हो नि, त्यो कहीँ जान्न क्या।
उहुँ।
रोल्पा जिल्ला डुब्रिङ गाविस धारपानी पर्छ गाउँ, सोध्दै आउनु होलेरीमा राजकुमार हो नाउँ, सोध्दै आउनु होलेरीमा राजकुमार हो नाउँ। पुर्ने भनेर खनेर राखेको खाल्टो छ, खाल्टो खन्नु पर्दैन, मार्नु पनि पर्दैन, त्यहीँ लगेर जिउँदै हालिदिहाल भन्ने आदेशसम्म आयो क्या।
यहाँलाई हार्दिक स्वागत छ, जहाँ हरेक कथा बोल्छ, हरेक मौनता सुन्छ। म छु तपाईँको साथी सुनिता आग्री र आज हामीसँग हुनुहुन्छ सर्जक तथा गायक राजकुमार ओलीजी। राजकुमारजी, हजुरलाई स्वागत छ।
हजुर धन्यवाद।
के छ, आरामै हुनुहुन्छ?
हजुर ठिकै छु, सन्चै छु। हजुरको के छ?
मेरो नि एकदम ठिक छ। अनि के के हुँदैछ पछिल्लो समय मार्केटमा निकै तहल्का मचाइराख्नु भएको छ सल्लाह दमारमा गीतले चाहिँ, होइन?
हजुर
यो गीत चाहिँ यहीँबाट सुरु गरौँ है त हामी यही विषयमा चाहिँ।
ए
सल्लाह दमारमा भन्ने गीत चाहिँ त्यसमा अधिकांश शब्दहरू उच्छृङ्खल र अश्लील छन्, होइन?
हजुर हजुर।
अहिले विवादित पनि बनिरहेको छ यो गीत चाहिँ। यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
अब यो विषयमा मैले के भन्न चाहन्छु भनेपछि
उहुँ,
एउटा अब चामल केलाउँदा एउटा बिहा भेटेको हो होइन, अब त्यो धेरै त्यो ठुलो कुरा केही पनि छैन।
उहुँ, उहुँ,
बाँकी रह्यो अब सल्लाह दमार गीतमा अलिकति छाडा शब्दहरू छन् भन्ने चाहिँ प्रतिक्रियाहरू आइराखेको छ, यसमा छाडा केही पनि छैन जस्तो लाग्छ है मलाई।
उहुँ,
अब अर्को कुरा, मेरो छोराले मलाई तँ भन्छ भने मेरो गल्ती होइन, मेरो छोराको गल्ती हो होइन।
उहुँ।
जसले मेरो गीत सुनेर आफ्नो दिमाग उल्टा बनाउनु भयो उहाँहरूले मैले के भन्न चाहन्छु भनेपछि मेरो गल्ती हो, हजुरहरूको गल्ती होइन, यति भन्न चाहन्छु।
अँ,
बाँकी अब उश्रङ्किलो, त्यसमा अब असभ्य भन्ने सभ्य भन्ने होइन, अब कहाँनिर कस्तो छ भन्ने कुरा तपाईँले आफै सुनिराख्नु भएको छ होइन, गीत सुनिराख्नु भएको छ।
उहुँ, अँ,
अब म त्यसको बारेमा धेरै बोल्नु पर्दैन। खास गरी त्यो राँगाले भैँसीलाई गोरुले गाईलाई गरे झैँ माया गर न मलाई होइन, मलाई प्रश्न सोध्नै पर्दैन, गीतले आफै प्रश्नको उत्तर दिइराखेको छ क्या।
अँ, हो। उहुँ, उहुँ, उहुँ।
जस्तो राँगाले भैँसीलाई गोरुले गाईलाई गरे झैँ माया गर न मलाई, प्रश्नको उत्तर।
अनि त्यो त एकदमै, त्यो त अश्लील छ नि त। त्यो हेर्नु न, त्यो मान्छेले पनि त्यस्तै प्रतिक्रिया, त्यो सुन्दाखेरि पनि के, सुन्दाखेरि पनि मान्छेलाई अलिकति अपच्य खालको छ नि त त्यो त।
हजुर अपच्य भन्नाले कस्तो?
अपच्य भन्नाले अब त्यो त्यसमा शब्द जुन छ नि, भैँसीले, राँगाले भैँसीलाई, गोरुले गाईलाई भन्नुभएको छ नि त्यसमा, त्यो शब्द सुन्दाखेरि पनि कति धेरै नकारात्मक छ के त्यो, अलिकति असभ्य लागेन यो शब्द तपाईँले आफैलाई सिर्जना गर्दा?
हजुर हजुर यस्तो अब असभ्य भन्ने कुरा कस्तो हुन्छ भनेपछि जस्तो त्यसमा माया गर भनेको छ, त्यो गाईले गोरुलाई त्यस्तो त्यो नराम्रो सोचिहाल्नु पर्ने कुरा पनि छैन क्या होइन।
अँ, उहुँ, उहुँ, उहुँ,
भैँसीले राँगाले भैँसीलाई त्यो नराम्रो सोच्नुपर्ने कुरा पनि छैन। म किन भनेपछि म एउटा ग्रामीण भेगमा हुर्के जन्मेको मान्छे होइन, रोल्पाको तल्लो भेग दाङको उत्तरी भेगमा जन्मे हुर्केको मान्छे, म 13-14वटा गाईसँग गोठालो बसेको मान्छे।
उहुँ, उहुँ, उहुँ,
त्यहाँ तिनी जनावरहरू बोल्न सक्दैनन् र तिनको पनि माया प्रेम हुन्छ क्या।
उहुँ,
मान्नुहोस् तपाईँले एउटा गाई र गोरु छ सँगै एउटा गोठमा होइन, तपाईँको त्यो सँगै एउटै गोठमा बसिराखेको एउटा गोरुलाई जङ्गलमा चराउन लानुहोस्, एउटा गाईले गोठभित्र थुनिदिनुहोस्, अनि त्यो अनुभव गर्नुहोस् क्या हजुरले एकचोटि।
उहुँ, उहुँ,
अनि त्यसपछि त्यसको छतपटाइ हेर्नुहोस्, त्यो दिउँसो त्यो जङ्गलमा गएको गोरु त्यो जङ्गलमा चर्दैन कि, त्यो गाईको मायाले घर फर्केर आउँछ भनेपछि त्यो पनि एउटा माया हो क्या होइन।
उहुँ।
यसरी चाहिँ खास गरेर हाम्रो यो गीतमा चाहिँ अलिकति ठेटपनहरू देखाउन खोजेको हो।
अँ,
म चाहिँ कमेडियन गीत गाउने, म चाहिँ सानैदेखिको म कमेडियन कलाकार पनि हो होइन। त्यो भएको कारणले गर्दाखेरि यसमा चाहिँ त्यस्तो नराम्रो चिजहरू त्यस्तो खासै मेरो तर्फबाट छैन। अब सुन्नेहरूले कसरी सुनिदिनु भयो, कसरी बुझिदिनु भयो।
उहुँ। त्यो यस्तो नि त प्रेम हो, त्यो पनि हो हुन त होइन। मैले पनि सुनेँ त्यो गीत हेरेँ होइन। त्यो गीतमा सबैमा त्यस्तो, सबैमा चाहिँ त्यस्तो छैन भन्दिनँ म सबैमा।
हजुर
त्यो शब्द त्यही उसमा चाहिँ जुन टुक्का अहिले भन्नुभयो हजुरले, त्यो टुक्कामा चाहिँ एकदमै मान्छेले त्यो सुन्दैखेरि पनि आफैलाई पनि नेगेटिभ लाग्ने खालको पनि छ कि त्यो चाहिँ होइन।
हजुर हजुर
त्यो एउटा माया प्रेम व्यक्त गरेको, उनीहरू बोल्न नसक्ने भएर होइन, उनीहरूले प्रेम व्यक्त गरेको जुन कुरा भन्नुभयो नि, त्यो भन्ने एउटा तरिका पनि एउटा सभ्य शैली त हुन्थ्यो होला नि त, सभ्य तरिका त हुन्थ्यो होला नि त।
हो हो हजुर। अब सभ्य तरिका भन्नाले त्यसमा त्यस्तो असभ्य पनि भनेको छैन, भिडियोमा त्यस्तो असभ्य चिजहरू पनि देखाइएको छैन होइन।
उहुँ, उहुँ, उहुँ,
जस्तो तिजकै गीतको कुरा गर्ने हो भने पोहोर सालमा होइन, तपाईँको भाले र पोथीलाई चाहिँ सँगै बनाएको, कुखुराको भाले अनि कुखुराको पोथीलाई सँगै बनाएको भिडियोहरू पनि बजारमा आयो, त्यो पनि तिजकै गीत हो क्या होइन।
अहँ,
त्यसलाई चाहिँ एकदम क्यामेरा नजिक बनाएर जुम गरी गरी भिडियो बनाएर होइन आफ्नो फेसबुक पेजमा हाल्ने मिडियाहरू पनि हुनुहुन्छ होइन, त्यो असभ्य भएन।
उहुँ, उहुँ, उहुँ।
अनि हाम्रो चाहिँ गोरुले के भन्छ, भैँसीले राँगाले भैँसीलाई, गोरुले गाईलाई गरे झैँ माया गर न मलाई, अलिकति अर्थ डबल लागेको नलागेको होइन, अर्थ लागेको होइन, अर्थ लागेको।
अँ, उहुँ, उहुँ।
अनि त्यहाँ कस्तो भइदियो भन्नुहुन्छ भने सबैको दिमाग उल्टा चाहिँ बनाइदिएको हो क्या त्यो गीतले, त्यो शब्दले।
तपाईँले पनि होइन यो गीत यसरी बनायो भने चाहिँ मार्केटमा चल्छ, यस्तै खालका गीतहरू चल्छ भन्ने मानसिकता भएर बनाउनु भयो कि के सोचेर चाहिँ यो गीत सिर्जना गर्दाखेरि चाहिँ के सोचेर गर्नु?
सिर्जना गर्दाखेरि, खास गरेर सिर्जना गर्दाखेरि मैले कसरी गरेको हो भन्नुहुन्छ भने धेरैजनाले यो गीत रत्तौली हो भन्नुभएको छ।
उहुँ,
हाम्रोतिर रत्तौली गीत गाउँदैन है, यो स्पष्ट हुनु होला होइन।
उहुँ,
हाम्रोतिर रत्तौली गाउँदैन, किन गाउँदैन भनेपछि हाम्रो त्यो रोल्पाको तल्लो भेग र हाम्रो दाङको उत्तरी भेगमा जुन म जन्मिएको भेगमा रत्तौली गीत गाउँदै गाउँदैन। रत्तौली भन्ने के हो मैले थाहा पाउँदिनँ। यता गण्डकतिर अनि तपाईँको यता कालीगण्डकी साइड यो भेगमा चाहिँ गाउनु हुँदो रहेछ।
उहुँ। बिहेको बेला गर्ने।
बिहेको बेलामा तपाईँको जन्तीहरू बेहुली ल्याउन गइसकेपछि त्यो बसेर रत्तौली गीतहरू गाउने चलन रहेछ।
उहुँ, हो।
हाम्रोमा त्यो चलन छैन, भएको कुरा गर्नुपर्छ। हाम्रोमा त्यो भेगमा हाम्रो चलन छैन। हाम्रो के चलन छ भन्नुहुन्छ भने हाम्रो ठट्टौली गीत भन्ने चलन छ।
उहुँ,
ख्याल ठट्टा गर्दा गर्दै छोटी तन्नेरीहरू बसेर, छोटी तन्नेरीको मतलब केटाकेटी बसेर जुहारी खेल्ने होइन, ख्याल ठट्टा गर्दा गर्दै गाएको गीतले ठट्टौली गीत भन्छ।
उहुँ,
अनि तपाईँको साउनी सङ्क्रान्तिको दिनदेखि सुरु भएको गीत र नाचगान हाम्रो त्यो भेगमा मेरो गाउँघरमा तपाईँको तिजको पञ्चमी दिनसम्म हामी नाचगान गर्छौँ।
उहुँ,
त्यो बिचमा हामीले यिनी गीतहरू सानो बच्चा हुने बेला अलिकति जिस्केर पनि गाइन्थ्यो। सल्ला दमारमा सल्ला दमारमा कालेनी नाचेको भ्यागुतो उख्रिएको, दिउँसो सल्ला दमारमा गोठालो जाने गीत बनाउने अनि बेलुका यतातिर गाउने, त्यस्तो खालको चलन थियो।
उहुँ, उहुँ,
अनि त्यो भएको हुनाले गाउँको भाका हो, लोक भाकालाई बिगारेर गाउन मिल्दैन।
उहुँ।
बिगारेर गायो भने अपराध हुन्छ, पाप हुन्छ। मभन्दा धेरै अग्रज दाईहरू हुनुहुन्छ सङ्घ संस्थाको, उहाँहरूले मैले धेरै धेरै सम्झिन्छु होइन। उहाँहरूले पनि धेरै दुःख स्ट्रगलहरू गर्नुभएको छ होइन, धेरै कुराहरू मभन्दा धेरै बुझ्नु भएको छ होला। तर मैले जानेको जति र बुझेको जति कुरा त मैले भन्न पाउनु पऱ्यो नि होइन।
हो।
एउटा मानव अधिकार भएको देश हो यो होइन। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ लोकगीतलाई मार्न हुँदैन, जस्ताको तस्तै गाउनुपर्छ भनेर म त कुन विषयमा डराएको थिएँ भन्नुहुन्छ भने यो राजकुमार ओलीले सल्ला दमारमा सल्ला दमारमा कालिनी नाचेको भ्यागुतो उफ्रिएको, एक त सल्ला दमारमा भनेको अन्तको मान्छेले सल्लाह भन्या बुझ्नुहुन्छ, दमार भन्या बुझ्नुहुन्न, के भनेको होला भन्ने भयो। अर्को कुरा गीतमा थेगोमा अनुपरास छैन, हेर्नुहोस्। सल्लाह दमारमा कालिनी नाचेको भ्यागुतो उफ्रेको भन्या छ। अब यो हामीले गाउँघरमा गाउने लोक भाका लोकगीत हो। यही लोकगीतमा तपाईँ अब हामी बसेर दोहोरी गायौँ भने लोक दोहोरी हुन्छ। गाउँमा त्यस्तै गोठालो जाँदा गाइयो, तपाईँको अब जङ्गलमा जाँदा गाइयो, उकालो ओह्रालोमा गाइयो भने यो लोक भाका हो। यो लोकगीतलाई चाहिँ बिगार्नुहुन्न भनेर मैले जस्ताको तस्तै रेकर्डिङ गरेर यसको भिडियो बनायो। भिडियोमा नराम्रो केही पनि छैन। त्यहाँ राँगा र भैँसीले सँगै भएको पनि देखाइएको छैन भिडियोमा। अलिकति हाम्रो विशाल सोनी अनि त्यसै गरी हाम्रो वर्षा बहिनी, यसरी लक्ष्मी बहिनी हुनुहुन्छ यसको चाहिँ मेन आर्टिस्टहरू। उहाँहरूले अलिकति फिल चाहिँ दिनुभएको, फिल दिन पाइयो नाच्दाखेरि। यदि फिल दिएन भने फेरि मलाई कुन चाहिँ लाटा लाटी ल्याएर भिडियोमा नचाछ भन्छन्, फेरि गाली गर्छन् होइन। अहिलेको यो आधुनिक युगमा मेरो हजुरआमाले त्यो गीतमा ल्याएर नचाउनु पनि भएन। मैले यत्रा मानाको खुल्ला खुट्टामा कल्ली लगाएर, हातमा चाँदीका बाला लगाएर, सेतै फुलेको नथे लगाएको मेरो हजुरआमाले नचाएर हुन्छ र त्यो गीतमा? हुँदैन नि त। त्यो भएर गीतमा जे जति छ त्यसमा कमी कमजोरी होला, त्यसमा गल्ती होला, हजुरहरूले हेरिदिनु भएको छ, बुझिदिनु भएको छ, सुनिराख्नु भएको छ होइन। भनेपछि त्यो गाउने गायिकालाई पनि को पनि केही पनि दोष छैन।
अहिले त गालीको वर्षा भइरहेको छ दुवैजनालाई, गतिछाडा गीत निकाल्नु भयो भनिराख्नु भएको छ।
गाली जति गर्नुहुन्छ मलाई गर्नुहोस्, त्यसको जिम्मा मैले लिनुपर्छ। त्यसमा चाहिँ तपाईँको अब निर्देशकको पनि कुनै केही गल्ती छैन। थिम मैले बनाएको, त्यसको कन्सेप्ट मैले बनाएको, त्यसमा डान्स गर्ने विशाल सोनी, त्यसै गरी हाम्रो लक्ष्मी थापाको पनि केही गल्ती छैन, गाउने गायिकाको पनि केही गल्ती छैन, गल्ती मेरो हो, यो जिम्मा मैले लिनुपर्छ। बाँकी चाहिँ अब के भनौँ, अब सभ्य भइदिनु होला भन्ने त हो नि। यदि म गलत रहेछु भने हजुरहरू चाहिँ सभ्य भइदिनु होला भन्ने हो क्या, सभ्य तरिकाले बुझिदिनु होला, सुनिदिनु होला भन्ने।
मैले एउटा क्वेसन गर्न चाहेँ यही बिचमा चाहिँ होइन।
गर्नुहोस्।
अब त एकजना हाम्रै मिडियाकर्मी हुनुहुन्छ कमल सरगमजीले पनि तपाईँलाई यही बारेमा सोद्धाखेरि तपाईँले फोन चट्टै काटिदिनु भएको थियो कि, मैले त्यो सुनेको थिएँ, यस्तो गतिछाडा गीत ल्याउनु भयो, यस्तो पनि सर्जक हुन्छन् भनेर भन्नुभएको थियो कि।
हजुर हजुर हजुर।
यो विषयमा चाहिँ के भन्नुहुन्छ, के हो तपाईँको र कमल सरगमजीको चाहिँ के हो वास्तवमा, किन उहाँले तपाईँलाई त्यसरी खेदो खन्नुभयो?
खास गरी अब कुरा गर्नु पर्दाखेरि म चाहिँ एकदम प्रेसर भएको मान्छे है। नुनचरको त्यही माथि बेसार छ, मलाई धेरै नचलाउ प्रेसर छ, सुन हो कि फलाम, दुई दिनको पिरती भनलाम होइन। त्यो गीत मैले बनाएको हो क्या, गाएको पनि मैले हो, गाएको पनि मैले हो, गीत लेखेको पनि मैले हो।
थाहा छ।
त्यो गीत अर्कैको युट्युब च्यानलमा छ होइन। हिजो त्यो गीत चल्दाखेरि मलाई खोज्नुभयो उहाँहरूले, यो गीत राजकुमार ओलीले बनाएको हो, यो गीत चाहिँ राजकुमार ओलीले शब्द सङ्गीत लेखेको हो, यो गीतको स्रष्टा सर्जक राजकुमार ओली हो भन्नुभयो उहाँहरूले, खोज्नुभयो मलाई। अनि अर्को कुरा, मेरो मरुभूमिको बालुवा जुन 2067 सालमा म कतारको मरुभूमिमा भिसा लगाएर जाँदा मेरो जुङ्गा उम्रिएका थिएनन्, त्यति बेला म परदेश बसेको मान्छे हो होइन। अनि त्यसपछि त्यति बेला मैले कतारमा लेखेको गीत पनि रेकर्डिङ गरेँ, गीत पनि राम्रै चल्यो। त्यो गीत चल्दाखेरि मलाई भन्नुभयो उहाँहरू, खोज्नुभयो मलाई, सर यो गीतको स्रष्टा सर्जक राजकुमार हो, परदेशीहरूको पनि यति धेरै पीडा हुँदो रहेछ है भन्नुभयो। कसैले भन्नुभयो मलाई? भन्नु भएन नि। मासु खान्न भन्नेले मुटु खाई पहिलो जान्न भन्नेले छोरो पाइ कहाँ पर्छ चाइना, चाइनाको बजारमा म जान पाइनँ, त्यो गीत नचलेको हो, चलेको हो नि त।
चलेको छ।
हो, खोज्नुभयो उहाँहरूले, खोज्नु भएन। एक्कासी मलाई फोन गरेर गायिकाको नम्बर माग्नुभयो। गायिकाको नम्बर मागिसकेपछि गायिकाको नम्बर मसँग छैन होइन, त्यो गीत बनाएको मैले हो भनेर यति कुरा मात्रै गरेका थिएँ। उहाँ सर जसले मलाई फोन गर्नुभएको थियो उहाँको मोबाइलबाट अर्को साइडको मान्छे आएर बोल्यो क्या, बाहिरको मान्छे। अहिले तपाईँले र मैले कुरा गरेँ, बाहिरको मान्छे आएर बिचमा बोल्यो भने तपाईँको रिस उठ्छ कि उठ्दैन? उठ्छ नि होइन। मलाई भएको त्यही हो, त्यो कारणले मैले फोन काटेको, प्रश्नको जवाब दिन नसकेर फोन काटेको होइन। फेरि यति कुरा पनि क्लियर हुनु होला।
ओके, ल यही बिचमा सुनौँ न, यही सल्लाह दमरमा सुनौँ थोरै।
अब केटीको टुक्का गाइदिनु भएन, मेरो आफ्नै टुक्का गाउँछु म। अब यही हो, म ठेट गाउने मान्छे, म खुल्ला मनको मान्छे पनि हो, म सत्यवादी पनि हो। साँचो सत्यलाई पचाउन सकेन भने आफूलाई घाटा हुन्छ क्या।
साँचो सत्यलाई चाहिँ पचाउन सक्नुपर्छ क्या।
यस्तो हो नि त, आफूले मात्र पचाएर भएन नि त, समाजले पनि पचाउने खालका सिर्जना दिनु पर्यो भन्ने कुरो हो नि त।
जस्तो हो त्यही पचाउनु भएको छैन र त तपाईँ हाम्रो यत्रो गफ भइरहेछ, पचाइदिएको भइदिया भइदिया। अहिले म यो ठाउँमा आउँथेँ र आउँथिनँ नि।
तपाईँले पनि त्यो पचाउने खालका सिर्जना गर्नु भएको भए हुन्थ्यो होला नि त।
म हिजो कुन ठाउँमा थिएँ? त्यति नराम्रो पनि छैन, हजुर चाहिँ सभ्य भइदिनु होला है त।
पचाउने कुरा। ओके, ल सुनौँ।
ल यति भन्दै खास गरी विवादित हुन्छ कि भन्ने टुक्का चाहिँ यो हो। म त्यही टुक्का गाउन चाहन्छु, सल्लाह दमारमा बोलको गीतमा रहेको मैले आफैले गाएको टुक्का। हे मसँग गन्छ पड्काउने मन छ, फेरि यो पनि असभ्य भन्नु होला। ए मसँग गन्छ पड्काउने मन छ, छोरो जन्मिन्छ जिन्दगी बन्छ, चिलाउने खुट्टा खुट्टामा खिल पर्यो नाचेरै निल पर्यो ऐया ऐया। फेरि यो ऐया ऐया किन गर्यो भन्नु होला। ऐया ऐया किन गरेको भने खुट्टामा खिल पर्यो नाचेरै निल पर्यो।
अँ,
ऊ त बिचरा खुट्टामा खिल पराउन्जी खुट्टामा निल पराउन्जी नाचेको छ नि त, नाचेर थाकेर ऐया ऐया गरेको।
उहुँ,
अब सास फेर्न पनि नपाउने, सुस्केर हाल्न पनि नपाउने हो भने अब पाइन्न भन्नु होला, पाइन्छ भने पाइन्छ भन्नु होला।
अँ।
ए मसँग गन्छ पड्काउने मन छ, छोरो जन्मिन्छ जिन्दगी बन्छ, चिलाउने खुट्टा खुट्टामा खिल पर्यो नाचेरै निल पर्यो ऐया ऐया, खुट्टामा खिल पर्यो नाचेरै निल पर्यो ऐया ऐया। सल्ला दमारमा सल्ला दमारमा काले नि नाचेको भ्यागुतो उफ्रेको, सल्ला दमारमा सल्ला दमारमा काले नि नाचेको भ्यागुतो उफ्रेको, काले नि नाचेको भ्यागुतो उफ्रेको। हट हट हट।
एकदम धेरै कमेडी छ कि यो गीतमा, शब्दहरूमा
हो यसरी बुझिदिनु पर्यो, कमेडी छ भन्ने तरिकाले बुझिदिनु पर्यो क्या।
कमेडी पनि हो, तर हामीले शब्दहरू सिर्जना गर्दै गर्दाखेरि चाहिँ होइन, अब यो शब्दहरूको अर्थ चाहिँ के लाग्छ, समाजमा कस्तो खालको सन्देश जान्छ भनेर चाहिँ अलिकति ख्याल चाहिँ राख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर
होइन, तपाईँले अब सोच्नु भयो होला त्यो चाहिँ होइन कमेडी हो, म कमेडी बेसमा बनाउँछु भनेर त्यसरी सिर्जना गर्नुभएको होला हजुरले चाहिँ।
हजुर
त्यो अब हजुरकै दृष्टिकोणबाट सबैले हेर्दैनन् नि त, सबैले त्यही दृष्टिकोणबाट बुझ्दैनन्। अलिकति सिर्जना गर्नु पर्दाखेरि चाहिँ यो कुराले चाहिँ समाजमा चाहिँ कस्तो खालको सन्देश दिन्छ त, कस्तो खालको प्रभाव पार्छ भन्ने चाहिँ अलिकति ध्यानमा राख्नुपर्छ कि जस्तो लाग्छ है मलाई चाहिँ।
हजुरको विचार एकदम राम्रो हो। अब मेरो विचार पनि राम्रो हो। फेरि त्यो मैले त्यो नराम्रो सोचेर नराम्रो नेगेटिभ सोचेर त्यो शब्द लेखेको भइदिया भए त मैले लेख्ने थिइनँ नि।
अँ, उहुँ,
यदि लेखेँ पनि मैले रेकर्डिङ गर्ने थिइनँ।
उहुँ।
गायिकाले पनि त्यति नराम्रो सोचेर त्यो गीत गाउनु भएको होइन। हामीले त्यति नराम्रो सोचेर भोलि यतिसम्म होला है भन्ने हामीले हिसाबले चाहिँ त्यो गीत रेकर्डिङ, त्यो शब्द चाहिँ त्यो गीतमा राखेको होइन।
पछिल्लो समय एउटा ट्रेन्ड चलेको छ, अलिकति उटपट्याङ खालका सिर्जनाहरू बजारमा ल्यायो भने चाहिँ दर्शकले हेर्छन् अनि चल्छ, यहीबाट चाहिँ भ्युज पनि जान्छ, कमाइ हुन्छ भन्ने खालको एउटा ट्रेन्ड चलेको छ कि त्यही ट्रेन्डलाई फलो गर्नुभयो, त्यही ट्रेन्डलाई चाहिँ फलो गर्नुभयो कि हजुरले?
हजुर हजुर त्यो होइन, के किन के भन्नु, सरी, के भन्छु मैले भनेपछि त्यस्तो सोच्ने भइदिए भए म कुन लेभलबाट उठेर आएको मान्छे हो होइन।
उहुँ, अँ,
मेरो अरू पनि इन्टरभ्यूहरू हजुरले हेर्नुभयो होला, मेरा अरू पनि गीतहरू छन्। मेरो आफ्नै युट्युब च्यानलमा राजकुमार ओली युट्युब च्यानल खोलेर हेर्नुहोस् मेरा कस्ता कस्ता गीत छन्।
उहुँ,
रोल्पाका ठाडी भएका 3वटा छन् तपाईँको, एउटै ठाडी भएका जुन मालाई भन्ने भाका छ नि, जो शनि विश्वकर्माले उसमा गएर गाउनु भएको छ लोकस्टारमा, त्यो गाउने छुट्टै छ।
उहुँ, उहुँ,
तपाईँको त्योदेखि पूर्वी भेगमा गाउने छुट्टै छ, दक्षिण भेगमा गाउने छुट्टै छ। मैले त्यो दक्षिण भेगमा गाउने त्यो ठाडी भाका पनि रेकर्ड गरेर राखेको हो क्या।
उहुँ,
म त्यो लेभलबाट उठेर आएको मान्छे हो। त्यस्तो त्यो फेरि यस्तो पनि हुन्छ है, पैसा कमाउनु पनि पर्छ।
उहुँ,
हाम्रो नोकरी छैन, जागिर छैन, पढाइ छैन, लेखाइ छैन, यही गीत सङ्गीत भनेर लागि परेको 22 वर्ष भयो।
उहुँ,
अब आज यो राजकुमार ओलीले के बोलेको छ भन्नु होला, भोलि मेरो इतिहासहरू भेटेलान् मैले दुःख गरेको। हेटौडा महाधिवेशन हुने बेला, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको हेटौडामा महाधिवेशन हुने बेला हाम्रो रोल्पामा राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान थिएन। म 16 घन्टा हिँडेर रोल्पाबाट सल्यानमा गएर प्रतिष्ठानको सदस्य भएको मान्छे हो।
उहुँ,
मेरो दुःख र सङ्घर्ष मेहनतहरू गीत सङ्गीतमा मेरो लगाव र झुकाव छुट्टै खालको छ होइन। कतिपय मान्छेहरूले यो राजकुमारले सिर्जना गर्न सक्ने रहेनछ, शब्द लेख्न नसकेर त्यो शब्द लेखेको हो कि भन्ने पनि भएको होला, बुझ्नु भयो होला।
उहुँ,
त्यो होइन। आजभन्दा 14 वर्ष पहिला जुन मालाश्री रेकर्डिङ स्टुडियो घन्टा घरनिर थियो, पछि त्यो अहिले त्यो रेकर्डिङ स्टुडियो सरेर अर्को ठाउँमा गएको छ।
उहुँ,
त्यति बेला रेडियोहरूमा गीत बज्थे, सिआरबिटी र पिआरबिटी काटेर गीतमा राख्नु पर्थ्यो। अहिले जस्तो भिडियो मोबाइलमा हेर्ने जमाना थिएन। त्यति बेला आएर मैले गीत रेकर्डिङ गरेर गाउँ फर्केको मान्छे। आर्थिकको कारणले, पैसाकै कारणले अलिकति गाउँ गएको मान्छे सहर फर्किन मलाई ढिला भएको मात्रै हो। यसरी चाहिँ बुझिदिनु होला।
कस्तो थियो सुरुवाती चरण यो क्षेत्रमा प्रवेश गर्दै गर्दाखेरि चाहिँ?
सुरुमा झन् अप्ठ्यारो थियो। आजभोलि अलिकति गीतहरू प्रचार प्रसार गर्न अलिकति सजिलो चाहिँ छ, डिजिटल हो त्यो भएको कारणले।
डिजिटल प्लेटफर्महरूले गर्दा।
उति बेला हामीलाई एकदम गाह्रो थियो। आफूले गीत रेकर्डिङ गऱ्यो अनि त्यो टुकटुके मोबाइल हुन्थ्यो कि, मोबाइलमा ट्याक्क झुम्का लगायो यहाँनिर, अनि ट्याक्क लाएर गीत रेकर्डिङ गरेर अब कसलाई सुनाउने, क्यासेटको जमाना भइदिएको भए पनि टेपमा राखेर सुनाऊँ भन्ने त्यो पनि छैन। अडियो चल्ने हो भने रेडियोहरूमा बजाइदिनुहोस् भन्ने, पैसा तिर्नु पर्थ्यो रेडियोमा गीत बजाएको। अनि आफूले साँझ सुत्दाखेरि मजाले सिरानीमा राखेर आफूले आफ्नो गीत सुनेर सुत्नु पर्थ्यो। त्यस्तो जमाना त्यो धेरैले भोग्नु भएको छ, त्यो मैले मात्रै होइन।
हजुरको एउटा इन्टरभ्यूमा देखाएको थिएँ मैले होइन, गीत रेकर्ड गर्दाखेरि तपाईँले सिर्जना गरेका गीतहरू अरूलाई दिँदाखेरि पनि नमानेको होइन, मेरो नाम मात्र राखिदेऊ, यो सिर्जनाहरू रेकर्ड गराऊ, यो काम गर भनेर भन्दा पनि नमाने।
हजुर हजुर, त्यो हो। चल्यो, पछि नचलेको सुन्नु कि फलान राम्रै चल्यो, राम्रै थियो सिर्जना।
घर नै बन्दकी राखेर गीत रेकर्ड गर्नुभयो भन्ने
घर जग्गा मेरो बन्दकी छ, लोनमा छ, अझै पनि बन्दकी छ, गीतकै लागि हो।
अझै पनि बन्दकीमा छ? गीतकै लागि हो?
छातीमा हात राखेर भन्नुपर्छ
एउटा गीत रेकर्ड गर्नलाई त घर नै बन्दकी राख्नुपर्ने अवस्था त थिएन होला नि।
न आउने ठाउँ कहीँबाट छैन, अनि गर्ने के? गीतमा त्यो थोरै लगानीले गीत बन्दैन नि। 1.5-2 लाख रुपियाँ खर्च नगरुन्जेल एउटा नर्मल खालको अडियो भिडियो बन्दैन। 1.5-2 लाख हामीले कहाँबाट ल्याउने होइन?
सङ्गीतप्रतिको त्यति धेरै मोहले गर्दाखेरि तपाईँ घर नै बन्दकी राखेर
त्यो हो बन्दगी, मेरो घर बन्दगी छ,
अझै पनि सकिएको छैन त्यसो भए।
त्यो सकिएको छैन।
अहिले त पहिले
ब्याज तिरिरहेको छु। अब असार मसान्त लाग्यो, यो असार मसान्तकोमा अब ब्याज बुझाउनु पर्छ, 2-3 महिनाको बाँकी छ, त्यो बुझाउनलाई पनि पैसा छैन क्या। अब गीत चल्यो, राजकुमार ओलीसँग पैसा धेरै होला भन्ने सोच्नु भयो होला होइन। अब गीत कसरी चल्याछ, के गरिकन चल्याछ भन्ने कुरा त हामीलाई थाहा छ।
होइन, अहिले त अब गीत चलिरहेछ, जे होस् राम्रै कमाइराख्नु भएको होला नि त अहिले त।
कमाइ भन्ने कुरा कतिले त धेरैजनाले छोडेर गइसक्नुभयो, नेपाली इन्डस्ट्री लाइनमा केही गरेर हुँदैन भनेर विदेशतिर पलायन भइसक्नुभयो। हामी चाहिँ नेपाली गीत सङ्गीतमा केही गर्नुपर्छ भनेर लागि परिराखेका छौँ। यो कस्तो हुन्छ भन्नुहुन्छ भने मुरीबाट घोप्ट्याउने, मानोबाट उठाउने हो क्या। अब सोच्नुहोस् जित्छ केले? एक मुरी लगेर घोप्टाउनुहोस् अनि मानोबाट उठाएर राख्नुहोस् कि बोरामा भर्नुहोस्। अनि कहिले पनि होइन ढलेको घर जो छ नि, तपाईँको घर ढल्छ नि, त्यो ढलेको घरलाई फेरि तपाईँले त्यस्तै गरेर उभाउन खोज्नुभयो भने तपाईँले त्यो घरको काठले पनि पुग्दैन, दारले पनि पुग्दैन, ढुङ्गा माटोले पुग्दैन, केही चिजले पुग्दैन कि।
हो।
अब सोच्नुहोस्, यति मात्रै हो कि त्यही हो।
तपाईँको बुझाइमा दुःख चाहिँ के हो?
दुःख भनेको एउटा तपस्या हो क्या जस्तो लाग्छ है मलाई होइन। तपस्या गर्नको लागि मजाले यस्तो आँखा चिम्लेर ध्यानमा बस्नुपर्छ भन्ने बुझाइ चाहिँ राख्नु हुँदैन। जो हामीले दुःख सङ्घर्ष गरिराखेका छौँ नि, यही नै तपस्या हो क्या हामी मानवको लागि।
दुःख भनेको दुःख र तपस्या चाहिँ कसरी चाहिँ जोडिन्छ त?
दुःख, त्याग, तपस्या भनेको त्यो एउटै हो। काले घरती भने नि त्यही हो, घरती काले भने नि कुरा त्यही हो, मान्छे त्यही हो, एउटै।
जीवन चाहिँ के हो तपाईँको बुझाइमा?
जीवन भनेको एउटा मेला हेर्न आएको जिन्दगी हो। जस्तो तपाईँ आज यहाँ हुनुहुन्छ, भोलि कहाँ, यो जिन्दगी भनेको केही पनि होइन क्या। जिन्दगी भनेको केही होइन, हेर्नुहोस् होइन, यो तेरो यो मेरो होइन, यहाँनिरको जग्गा एक हात तेरो हो, एक हात मेरो हो, यो कसैको होइन, यो पृथ्वी हो। त्यो भगवान्लाई गएर सोधे पनि प्रश्नको उत्तर यही हो।
अब सल्ला दमरपछि चाहिँ अर्को नयाँ योजना चाहिँ के छ तपाईँको?
हजुर, यी नयाँ योजना चाहिँ मेरो एउटा मौलिक गीत छ।
त्यो पनि यस्तै गतिसाडा गीत त होइन?
छैन छैन, त्यो सबै त्यस्तो हुन्छन् भन्ने होइन, सबै त्यस्तो हुँदैन।
होइन, प्रायः जस्तो चाहिँ होइन त अब।
त्यो मैले अघि पनि भनेको छु नि, जस्तो चामल केलाउँदाखेरि जति तपाईँले 10 जनाले चामल केलाउन पठाउनुहोस्, तपाईँले लिएर आउनु, तपाईँले केलाउँदा एउटा बिहा चाहिँ भेटिन्छ कि, भेट्नुहुन्छ कि तपाईँले। त्यो तपाईँमा भागमा परेको चिज हो नि, त्यो कहीँ जान्न क्या। जस्तो एउटा कथा पनि छ कि तपाईँको आगोले पोलेको पानीले पखालेको चिज त्यो तेरो हो मेरो होइन भन्छ नि, त्यो तपाईँले लाउनु भएको नाकको सुनको फुल त्यो तपाईँको हो क्या। कुरा यसरी बुझ्नु होला। त्यो मेरो भागमा थियो त्यो शब्द आयो, मैले चाहिँ भनाइ खानु रहेछ, दोषलाई माग्नु रहेछ, त्यो भएको हो क्या।
कस्तो हुन्छ भन्नुहुन्छ भने 10 वर्षपछि पोही घर आउने, म राँडीलाई ज्वरो आउने भनेर आफूले आफूलाई गाली गरेको जस्तै भएको हो क्या। कुरा बुझ्नुभयो?
दर्शकहरूले गाली गरिरहँदाखेरि चाहिँ होइन, त्यो पचाउनु चाहिँ कतिको गाह्रो हुन्छ?
यस्तो हो, त्यो जसले गाली गर्नु भएको छ नि उहाँहरू पनि हाम्रै फ्यान फलोवर्सहरू हो क्या। उहाँहरूले पनि नराम्रो भन्न मिल्दैन। किन मिल्दैन भनेपछि राम्रो लेख्ने मात्रै मेरो फ्यान फलोवर्सहरू हो, हाम्रो फ्यान फलोवर्सहरू भन्ने होइन नि त। उहाँहरूले हाम्रै गीत हेरिदिनु भयो, हाम्रै गीतलाई निहालेर राम्रोसँग हेरिदिनु भयो, उहाँहरूले जे बुझ्नुभयो त्यो बुझेको कुरा उहाँहरूले लेखिदिनु भएको, गाली गर्नुभएको हो कि। त्यही भएर उहाँहरूले पनि राम्रो नराम्रो भन्नुहुन्न क्या।
ए, जस उहाँहरूलाई पनि राम्रै भन्नुहुन्छ।
राम्रो एकदम
गाली पचाउँदा त्यो उनीहरूले गरेको गाली हेरेर चाहिँ त्यो कमेन्टहरू हेर्दाखेरि आफ्नो चित्त चाहिँ दुख्दैन?
चित्त दुख्दैन। त्यो गाली खाने बानी त म सानैदेखि परेको। कहिलेकाहीँ गोठालो गइन्थ्यो, कहिलेकाहीँ गाई बाख्राहरू यताउता हुँदाखेरि घरमा अब बुवा आमाहरूले काले भन्ने, मासाले भन्ने त्यस्ता गालीहरू सामान्य हुन्, गरिराख्नुहुन्थ्यो।
बाल्यकालकै कुरा गर्दाखेरि थोरै बाल्यकालतर्फ पनि जाऊँ। कस्तो थियो तपाईँको बाल्यकाल चाहिँ?
मेरो बाल्यकाल राम्रो थिएन।
किन, के थियो त्यस्तो?
मेरो कस्तो भनेपछि अब मेरो बुवा आमाहरू साथमा हुनुहुन्थेन, त्यो भएको कारणले गर्दा मेरो चाहिँ बाल्यकाल राम्रो थिएन।
ए, साथमा हुनुहुन्थेन भन्नाले?
साथमा हुनुहुन्थेन भन्नाले बुवा एकतिर आमा एकतिर हुनुहुन्थ्यो।
ए ओके, सरी, यो विषयमा धेरै बोल्न चाहनु भएन।
त्यति भने बुझ्नुहुन्छ होला नि त बुझ्नेले।
ओके।
अनि कतिपय मान्छेले के भन्नुभएको छ भनेपछि यो के भन्छन्, नेपाली राम्रोसँग टाइपिङ गर्न नजान्ने मान्छेले कस्तो खालको गीत लेख्छ होला र पनि भन्नुभएको छ। हजुर चाहिँ आमा बाउसँग बसेको, आमा बाउसँग हुर्किएको मान्छे भएर हजुरले धेरै लेख्नु भएको छ, पढ्नु भएको छ। मैले लेखेको छैन, पढेको छैन, होइन। मसँग जति मेरो क्षमता छ त्यति मात्र गरेँ। यो कुरामा पनि क्लियर हुनु होला।
तपाईँको बुझाइमा चाहिँ आमा चाहिँ को हुन्?
आमा देवी हुन्, मन्दिर जानु पर्दैन देवी खोज्न, घरमा बसेर आमा हेरे हुन्छ।
है, ओके। ल, यही बिचमा एउटा गीत सुनौँ हजुरको।
कुन गीत गाम?
सुरुवाती यो क्षेत्रमा प्रवेश गर्दै गर्दाखेरि सुरुमा जुन गीत गाउनुभयो त्यो गीत सुनौँ।
ए हस्, जुन घन्टा घरनिर मालाश्री रेकर्डिङ स्टुडियो थियो त्यति बेला म एउटा गाडी चढेर दाङबाट गीत रेकर्डिङ गर्न भनेर आएर रेकर्डिङ गरेको पहिलो गीत जलजला सिस्ने हिमाल गाउँ भन्ने, यो गीत पनि कमेडी छ, फेरि गाली गर्नुहुने हो कि भन्ने डर, चिन्ता, तनाव, टेन्सन सबै एकैचोटि भयो क्या। औँसीको साटो, पुन्नीको साटो, तातो आटो खाउ ज्वाइँ एकै साटो भनिकन सासूले ज्वाइँलाई काँसाको थालमा भात हालिदिन्छु भनेको, सरी काँसाको थालमा आटो भन्ने त थाहा पाउनुहुन्छ, खानु पनि भयो होला।
थाहा छ, थाहा छ, आटो।
आटो आँखा नदेख्ने सासू, औँसीको साटो, पुन्नीको साटो, तातो आटो खाउ ज्वाइँ एकै साटो भनिकन काँसाको थालमा हालिदिन्छु भनेको आँखा नदेख्ने सासूले भुइँमा हालिदिनु भएछ हेर्नुहोस् ज्वाइँलाई, होइन। त्यस्तै भएको छ कि औँसीको साटो, पुन्नीको साटो, तातो आटो खाउ ज्वाइँ एकै साटो भने जस्तो फेरि सबै भैयाभरि गाली एकैचोटि खाने होला। यो गीत पनि कमेडी छ, सुनाउनु चाहिँ मैले सुनाउँछु।
ल सुनाउनु न, सुनाउँ।
हे हे मेरो नाम ठेगाना गीतैबाट सुन्नुहोस्, रोल्पा जिल्ला डुब्रिङ गाविस धारपानी पर्छ गाउँ, सोध्दै आउनु होलेरीमा राजकुमार हो नाउँ, सोध्दै आउनु होलेरीमा राजकुमार हो नाउँ। हे पढ्छु भन्ने बाउआमा फुर्काउने, बाउआमा फुर्काउने, पढाइ लेखाइ परेला खुर्काउने, जलजला सिस्ने हिमाल गाउँ, हे जलजला सिस्ने हिमाल गाउँ, लाली किरिम परेला छिनेर फेसनले चिनाउ तिम्रो नाउँ। यही गीत हो मेरो चाहिँ पहिलो जिन्दगीको पहिलो मैले चाहिँ स्टुडियोमा रेकर्डिङ गरेको। त्योभन्दा पहिला पनि म सङ्कटकालको बेला एकचोटि गीत रेकर्डिङ गर्छु भनेर आएको थिएँ। त्यो बेलामा अलिकति सङ्कटकाल लागेको बेला अहिले रोल्पाको मान्छेलाई माओवादी भन्दो रहेछन् कि हेर्नुहोस्, अनि सबैले माओवादी भन्दो रहेछन्।
ए, रोल्पाको सबैलाई?
अनि त्यसपछि म जसले मलाई लिएर आउनु भएको थियो उहाँ चाहिँ थानकोटबाट, उहाँलाई पुलिसले यता आउन दिएन त्यति बेला, राज्यले भनौँ न, पुलिस नभनौँ, राज्यले यता छिर्न नदिएपछि म त्यति बेला अलपत्र परेको मान्छे हो। स्टुडियोमा गीत रेकर्डिङ गर्ने, दोहोरी साँझमा काम गर्ने भनेर आएको मान्छे इट्टा भट्टामा पुगेको छु कि म धेरै वर्ष इट्टा भट्टामा काम गरेको छु। मान्छेले भन्छन् नि त गीत तेरो गीत सङ्गीतमा कतिले भन्छन् गीत सङ्गीतमा भविष्य छैन, पैसा आउँदैन, होइन, लगानी कसरी उठाउँछस्, लगानी कसरी गर्छस्, यदि यो गीत सङ्गीतमा तेरो प्रगति भएन भने के गरेर खान्छस् भन्नु चाहिँ मैले मजाले इट्टा पार्न जानेको छु हेर्नुहोस्, बोक्न पनि जानेको छु, पार्न पनि जानेको छु।
धेरै नभए पनि 30वटा त बोक्छु मजाले एक खेपमा।
तपाईँ गायक नबनेको भए चाहिँ के बन्नुहुन्थ्यो?
अब त्यो गफ लाउनु भएन हेर्नु, सानोमा स्कुल गएर ए ठुलो हुँदा के भन्छस्, म पाइलट बन्छु, डक्टर बन्छु, एउटा सपना हुन्थ्यो, त्यो बोलिन्थ्यो पनि।
अँ।
अब त्यस्तो कुरा अहिले बोल्नु भएन, त्यो सुहाउँदैन।
उहुँ।
अब त्यही अब गायक नबनेको भए अब बुवाले पनि त्यही गर्नुभयो, बाजेले पनि त्यही गर्नुभयो। अब पढाइ लेखाइ छैन, पढाइ लेखाइ भएको भइदिए अब जागिर सागिर केही हुन्थ्यो होला।
उहुँ।
अब त्यही सामान्य खेती किसान गरिन्थ्यो होला।
यो यहाँसम्म आइपुग्दा जीवनका कतिपय उकाली ओह्रालीहरू पार गर्नुभयो होला होइन? कस्ता खालका चुनौती चाहिँ सामना गर्नुभयो?
हजुर, एउटा जिन्दगीमा बिर्सिनै नसक्ने क्षण छ।
उहुँ।
रोल्पाबाट म 11 वर्षको थिएँ, त्यति बेला सङ्कटकाल एकदम लागेको होइन। अनि तपाईँको अब यता अब द्वन्द्वहरू युद्धहरू चलिराखेको होइन।
उहुँ।
अनि त्यति बेला चाहिँ अब राज्य पक्षको र अब उता अब जनमुक्ति सेना भनौँ न
ए।
लडाइँ परिराख्ने त्यति बेला होइन। म त्यति बेला 3 क्लास भर्खर पास गरेर म चाहिँ 4मा पढ्दै थिएँ।
अँ।
त्यो पढ्ने क्रममा म चाहिँ अब गाउँमा बसेर हुँदैन होइन, स्कुल 5 कक्षासम्म छ होइन, हामी 4 क्लासको विद्यार्थी, किताब 4वटा छ, मास्टर 3 जना, अब पढ्ने के पढ्ने, एक विषय पढ्यो, घाम ताप्यो, फर्केर घर गयो।
उहुँ।
3 क्लासमा गएपछि मैले एबिसिडी पढेको मान्छे, मास्टर नभएर।
उहुँ।
अनि त्यसपछि अब हुँदैन, कति अब मेरो ब्याचको साथीहरू धेरै पढ्नु भएको छैन, धेरै पढ्यो त्यो 7सम्म पढ्नुभयो, नत्र भने धेरै पढ्नु पाउनु भएन। कति अब माथि बजारतिर होलेरतिर उक्लेर पढ्नेहरूले पढ्नुभयो, तर हामीले तलबाट पढ्नु भएन।
अँ।
अनि त्यसपछि म चाहिँ तल रोल्पाबाट दाङ झरेँ। दाङ झरिसकेपछि दोहोरी गीत गाउने क्रममा त्यति बेला फुलमा भमरा भन्ने गीत भर्खर बजारमा क्यासेटमा चलेको थियो।
उहुँ।
क्यासेट भन्ने त्यो टेपमा, टेप रेकर्डमा हाल्ने राख्ने खालको क्यासेट चलेको थियो। त्यति बेला फुलमा भमरा भन्ने गीत बजारमा चलेको, त्यही गीतमा दोहोरी गाउने क्रममा अब हार्न त अब बलले लडेको भइदिया जस्तो भए त उहाँहरूले कहाँ राख्नु हुँदा मलाई। 7 जना महिला हुनुहुन्थ्यो, म एक्लै पुरुष, एकजना रुकुमको दाई हुनुहुन्थ्यो, बसेर गीत गाइरहनु भएको थियो होइन।
उहुँ। उहुँ।
उहाँहरूले कस्तो गर्दा उहाँहरूलाई शब्द आइन, शब्द नआउने क्रममा उहाँ दाई भित्र गएको बाहिर निस्किनु भएन। त्यो दाई गएको ठाउँमा म गएर बसेँ।
उहुँ।
म गइकन बसिसकेपछि अब त्यो ठाउँमा बसेपछि त गीत त गाउनु पऱ्यो। रुक्मेली दाई पानी खान गएका छन्, रोल्पालीले गीत गाउन आएका छन्, फुलमा भमरा भने अनपरास मिले पनि मिल्यो, नमिले पनि नमिले, एउटा टुक्का हानेकै हो मैले।
उहुँ।
त्यसपछि यो फुच्चेले दोहोरी गाउला र दुध खानेले पिरती लाउला र फुलमा भमरा भनेर उहाँहरूले मलाई हान्नुभयो।
उहुँ।
उहाँहरू मलाई हानिसकेपछि मैले भन्नलाई त दुध खाने भनौली हारियो भने मेरै जुई बनाउली भने मैले पनि हानेँ। हानाहान गर्ने क्रममा 2 बजेबाट दोहोरी गीत गाउन थालेको, घाम डुब्यो होइन।
उहुँ।
उहाँहरूले सक्नु भएन। नसकिसकेपछि त्यो ठाउँबाट हामी उठेर त्यहाँ नजिकै अन्टी घर थियो, म अन्टी घरमा गएर बसेँ। अब उहाँहरू त्यो भूमि नाच्न आएको मान्छे अब कता कता जानुभयो। पछि भोलिपल्ट मलाई खोज्दै आउनुभएको थियो, हिजो गीत गाउने मान्छे कहाँ गयो भनेर।
उहुँ।
भोलिपल्ट पनि दोहोरी गीत गाइयो। अनि गीत गाउने क्रममा तपाईँको मलाई त्यो सानो थिएँ नि त म त त्यति बेला, मायाले दयाले कसैले 10 रुपियाँ कसैले 5 रुपियाँ, त्यति बेला 50 पैसाको पनि।
अँ। कति वर्षको उमेरमा?
मेरो 34 वर्ष भयो,
ए, अनि त्यतिखेर चाहिँ कति वर्ष हुनुहुन्थ्यो?
11 वर्षको थिएँ म, हजुर 11 वर्षको थिएँ।
सानै हुनुहुँदो रहेछ।
अनि त्यसपछि कतिले 10 रुपियाँ कतिले 5 रुपियाँ दिनुभयो, दिँदा दिँदा धेरै भयो।
उहुँ।
त्यो एउटा आटाको थैलामा मेरो अन्टीको छोराले पैसा प्याक गरिदिनु भयो भाइले। अनि त्यसपछि जिनको पाँट, हाराको पाँट भन्थे क्या त्यति बेला हाम्रो गाउँतिर, त्यसलाई हाराको पाँट भन्थे।
उहुँ।
कि त विदेश गाली लगाइकन आउनुहुन्थ्यो कि इन्डिया गाली लगाएर आउनुहुन्थ्यो।
उहुँ।
त्यति बेला म लाएर गाउँमा गएँ, एटलस साइकल किनेँ 2300मा, त्यही आया पैसाले।
उहुँ।
साइकल अहिलेको एकदमसँग 220 बाइक जस्तै हेर्नु मान्यता क्या साइकलको त्यति बेला लगेर गएँ। गाउँका मान्छे सबै 3 गाउँका मान्छेहरू मलाई हेर्न आउनुभयो होइन, हेर्न आउनुभयो।
अँ।
त्योभन्दा पहिला बिचमा एकपटक मैले जो भने नि जिन्दगीमा नभुल्ने, त्यो दोहोरी गीत गाइसकेपछि मलाई चाहिँ त्यहाँ अब हल्ला खल्ला भयो यो गीत गाउने मान्छे भनेर।
अँ।
त्यसपछि मलाई राज्यको सेनाले त्यो साईसेना गेटभित्र हालेको छ कि मलाई,
गीत गाउनुभयो भनेर?
यो माओवादीको कलाकार हो, यसलाई मार्नुपर्छ भनेर।
ए।
अनि सिधै आदेश के आयो माथिबाट भनेपछि यो अस्ति माओवादीलाई पुर्ने भनेर खनेर राखेको खाल्टो छ, खाल्टो खन्नु पर्दैन, मार्नु पनि पर्दैन, त्यहीँ लगेर जिउँदै हालिदेल भन्ने आदेशसम्म आयो क्या। तर म यत्तिको त्यो ठाउँमा म मेरो सायद मेरो आज म यो ठाउँमा रहन्थिनँ होला, हुन्न थियो होला, तर मसँग बोल्ने क्षमता चाहिँ थियो सानैदेखि। म रोल्पामा पढ्न नपाएर दाङ झरेको विद्यार्थी हो पढ्नको लागि भनेर, होइन। म कुनै माओवादी पनि होइन, म कुनै माओवादीको छोरा पनि होइन, मेरो बाउ माओवादी पनि होइन, मेरो बाजे माओवादी पनि होइन, मेरो मामा माउली कोही मेरा माओवादी होइनन्। माओवादी देखाएको छस् कि नै? देखाएको छु। कस्ता हुन्छन्, कस्ता हुने, तिनी मान्छे हुन्, कपडा अलिकति फरक लगाएको हुन्छन्, त्यति हो। माओवादी मैले देखाएको छु, सत्य कुरा चाहिँ बोल्छु म, यति हो। अनि त्यति गरिसकेपछि 1 घन्टासम्म भित्र थुन्नुभयो अनि बाहिर छोडिदिनु भयो मलाई। अनि त्यसपछि त्यो ठाउँमा पनि मलाई बस्न मन लागेन।
त्यतिखेर मनमा डर थिएन?
थिएन,
माथिबाटै त्यस्तो आदेश आइसकेपछि त अलिकति मनमा।
डर चाहिँ लागेको थिएन मलाई, डर चाहिँ लागेको थिएन। पकड्न चाहिँ पकड्नु भएको मलाई।
हजुरको पढाइ चाहिँ कतिसम्म?
पढाइ छैन मेरो, सामान्य त्यही हो, जति पढ्यो त्यही रोल्पामा पढेर छोडेर हिँडेको।
कतिसम्म पढ्नु? ए, कतिसम्म पढ्नुभयो?
पढेन मैले, जम्मै मेरो 3 क्लास पास, लगभग 4
ए, त्यसपछि पढ्नु भएन?
पढाइ जोइन गर्ने त्यस्तो भएन क्या, सबै त्यही हो।
आर्थिक अभावले गर्दा हो?
अनि त्यसपछि त्यही दिदीहरूले यताउता अनि काठमाडौँ जाम, चिनेको दोहोर साँचोहरू छन् त्यता काममा लगाइदिन्छन्, अब तिमी सानै छौ, यसरी चाहिँ बौलाएर भौतारेर हिँड्नु हुँदैन भनेर। अनि त्यसपछि मलाई साथमा लिएर आउनुभयो। लिएर आइसकेपछि यहाँ थानकोटमा चाहिँ कस्तो भएर रहेछ भन्नुहुन्छ भने रोल्पा र रुकुमका माओवादीहरू दाङको गाडीमा चढेर काठमाडौँ इट्टाभट्टामा जानको लागि भागेर आछन् भनेर यहाँ चिठी आएको रहेछ।
उम्,
त्यो चिठीको आधारमा दाङबाट आएको गाडीले पक्र्नु भएको हो कि।
ए।
पक्रिसकेपछि म त सानो मान्छे हेर्नुहोस्, रातभरि गाडी हिँड्यो, गाडी यात्रामा बिहानको निद्रा कति मिठो हुन्छ होइन, आनन्द परेर सुतिरहेको रहेछ।
उहुँ, उहुँ,
त्यो सुतेको बेला मलाई लिएर आउने मान्छेहरू निस्केर पनि हिँडिसक्नु भएको रहेछ कि गाडीबाट।
उहुँ,
अनि त्यसपछि यो जुन काठमाडौँको बस पार्कलाई त्यति बेला अहिले गङ्गबु बस पार्क भन्छ, त्यति बेला बालाजु बस पार्क भन्थ्यो। त्यहाँ आएर गाडीबाट झर्छु, मलाई ल्याएर आउने मान्छे छैन। ड्राइभरले सोधेँ, खलासी कन्ट्र्याक्टर 3 जना हुन्थे त्यति बेला।
उहुँ,
अनि त्यसपछि सोधेको, तपाईँ लिएर आउने मान्छे यस्तो यस्तो कारणले उनी झर्नुभयो थानकोटमा। अनि म साधु खाइन असुल जस्तो भइगयो हेर्नुहोस्, अब जाम कता होइन।
उहुँ।
त्यसपछि इट्टा भट्टाको गाडीमा चढेर भक्तपुर गएँ। भक्तपुर गएँ, त्यो माथा भन्छ क्या, लेख्या छु 16वटा, बोक्छु 10वटा, त्यसले पनि जिताउँछ हेर्नुहोस् मलाई त, गरुङ्गो हुन्छ क्या भारी।
अँ,
अनि त्यति गरिसकेपछि लगभग 1 हप्ता दिन जति त्यहाँ मैले इट्टा बोकेँ। अनि इट्टा बोकिसकेपछि मलाई 250 रुपियाँ दिनुभएको थियो। एक हप्ता इट्टा बोकेको हिसाब गरेर म घर जान्छु, म सक्दैन भनेपछि हामीलाई पनि झ्याउ हुन्छ, बच्चालाई राख्नुहुन्न भनेर एकाउन्टेन्टले हिसाब गरेर 250 रुपियाँ दिनुभएको थियो।
उहुँ,
250 रुपियाँ मैले पसलमा चिया खाजा खाएको, त्यसपछि एक हप्तासम्म खाजा यताउता खाना खाएको सबै 200 रुपियाँ त तिरेँ। 50 रुपियाँ मसँग बच्यो, 2 रुपियाँ मसँग गोजीमा थियो, जेबमा थियो। त्यो पैसा लिएर त्यही इट्टा भट्टाको गाडीमा चढेर यही बालाजु बस पार्कमा आएँ। बस पार्कमा आइसकेपछि घर त जानु पऱ्यो, रुपियाँ नभए पनि दाङको गाडीमा बसेँ।
उहुँ।
मुगलिन जाने बेला खलासीले गाडी भाडा माग्यो मलाई, हेर्नुहोस् होइन, गाडी भाडा माग्यो। गाडी भाडा मागिसकेपछि 50 रुपियाँ झिकेर दिएँ मैले। 50 रुपियाँ झिकेर दिएँ, 50 रुपियाँले त यहाँसम्म मात्र आउँछ भने मलाई तानेर झिकेर त्यहीँ फालिदिएको त्यो टोकेल त मुगलिनमा।
मुगलिनमा?
अनि त्यति गरिसकेपछि पछि अब बितरा परेँ म, भोक लाग्छ, खानेकुरा केही पनि छैन, पैसा पनि छैन, जिन्दगीमा मागेर खाएको छैन, त्यो बानी आफूलाई आदत छैन, हेर्नुहोस् मागेर खाने आदतै छैन, जिन्दगीमा खाएकै छैन।
उम्, उहुँ।
अनि त्यसपछि मलाई त्यो पापड भन्ने चिज चाहिँ थाहा थिएन, होटेलमा बेच्न राख्नु भएको रहेछ यति ठुल्ठुला पापडहरू। गएर सोधेको, कोही मैले त रोटी भनेर किनेर खाएको हेर्नुहोस् होइन, कति हो भनेको 2 रुपियाँ दुईवटा भन्नुभयो।
उहुँ।
अब यति दुईवटा रोटी खाए पनि मलाई पेट अगाउँछ, अब रातभरिको खाना हुन्छ भने त्यो किनेर खाएँ हेर्नुहोस्, 2 गाँस पनि भएन। पछि मैले इन्डिया गएर थाहा पाएको मुगलिनमा मैले किनेर खाएको पापड रहेछ भनेर।
ए। जीवनमा कहिले आफूले हारेको महसुस गर्नुभयो?
मैले गरेको छु, दिनमा 10 पटक मलाई डिप्रेसन भयो क्या, एक पटक होइन 10-10 पटक।
उम्,
मैले कति पटक त मैले सुसाइड गर्ने सोच मेरो दिमागमा आयो होला, तर मलाई चाहिँ डिप्रेसन हो है, मलाई चाहिँ यो भएको छ, मलाई यो चाहिँ मैले पचाउनुपर्छ भनेर मात्र बाँचेको मान्छे हो कि।
उम्। आत्मग्लानि।
त्यस्तो हुन्छ मलाई बेला बेलामा।
उहुँ।
किन चाहिँ त्यस्तो, किन डिप्रेसनसम्मै जानुपर्ने चाहिँ किन, आफ्नो जीवनदेखि हरेस चाहिँ किन खानुभयो?
खास गरेर यही गीतकै कारणले हो क्या।
गीतकै कारणले।
धेरै वर्ष मैले दोहोरी साँझमा गरेँ, प्रगति भएन होइन।
अब
दोहोरी प्रतियोगितामा गीत गाउन पनि गएँ, त्यहाँ पनि प्रगति भएन। प्रगति भएन भनेर मेरो गुनासो केही पनि होइन क्या, तर म त एउटा सिर्जना गर्ने सर्जक हो नि त, मेरो सिर्जनाहरू मर्न लागेको थियो कि, त्यो कारणले गर्दाखेरि मलाई चाहिँ त्यो भाग हो।
डिप्रेसनसम्म पुग्नुभयो।
मैले पचाउन चाहिँ पचाएको हो।
कसो?
मलाई चाहिँ डिप्रेसन भएको मैले आफूलाई आफूलाई थाहा भइसक्यो कि यो चाहिँ हो है, मलाई यो चाहिँ मैले पचाउनुपर्छ भनेर त्यसरी चाहिँ
त्यहाँबाट चाहिँ कसरी उकासिनु भयो त त्यो स्टेजबाट चाहिँ?
मैले 4जना 5जना मान्छेहरूको इलाज गरिसकेको थिएँ, डिप्रेसनका मान्छेहरूको। डिप्रेसनको लक्षणहरू सबै मलाई थाहा छ। गोरखपुरमा इलाज हुन्छ होइन, कतिपयले हेर्दै हुनुहुन्छ, तपाईँ घरमा त्यस्तो डिप्रेसनको बिरामी हुनुहुन्छ, नेपालमा उपचार राम्रोसँग भएको छैन भनेपछि मसँग सम्पर्क गर्नु होला, त्यहाँसम्म पुर्याइदिने जिम्मा मेरो भयो। म चाहिँ समाजसेवी पनि हो क्या। अनि एकजनाले कोरोनाको टाइममा धतुरो खाइदिनु भएछ, धतुरो भन्ने त थाहा छ होला हजुरलाई, धतुरो खाइदिनु भएछ, धतुरो पकाएर होइन, त्यो औषधि हुन्छ क्या, तर औषधि पनि थोरै खाएपछि औषधि हुने नि त, धेरै खाए त औषधि हुँदैन नि त। जस्तो 2 दिनलाई भनेर डक्टरले हस्पिटलबाट औषधि लेखेर दिनुभएको छ, एकै दिनमा खाइदिने छिटो निको हुनलाई, त्यो गर्नु भएन नि त। धतुरो औषधि हुन्छ, धतुरो भनेको यस्तो चिज हो, त्यो त गर्मी बनाउँछ कि, गर्मी जस्तो तपाईँको चिसोलाई हटाउने हो कि धतुरोले। तर उहाँले धेरै धतुरो पकाएर खानुभएछ, उहाँलाई बिरामी भइसकेपछि उहाँले पनि मैले गोरखपुर लगेर गएँ, उहाँ आजभोलि निको हुनुहुन्छ। धतुरो त्यस खाइसकेपछि पछि गोरखपुर मलाई थाहा थियो, मलाई पछि त्यो हुने थाहा यो डिप्रेसन हो भन्ने मलाई थाहा थियो। त्यसपछि मलाई पनि भयो, मलाई भइसकेपछि म घर परिवारलाई थाहा पाउँछन् यस्तो कुराहरू भन्न हुन्न, गोप्यमा राख्नुपर्छ भनेर म एक्लै इन्डियामा गएर 1 महिना जति डक्टरसँग औषधि मागेर पनि खाएँ डिप्रेसनको। त्यसपछि औषधि खाने बानी गर्नुहुन्न, औषधि यो पचाउनुपर्छ यो रोगलाई भनेर म पचाउनेतिर लागेँ।
औषधिको डिप्रेसनको औषधि चाहिँ खानुभएन पछि?
खानु भएन, 1 महिना चाहिँ खाएँ मैले, त्यसपछि खाएन। त्यो घर परिवारलाई पनि थाहा छैन कि, त्यो मेरो बुढीलाई पनि श्रीमतीलाई पनि थाहा छैन कि यो मान्छेले चाहिँ इन्डियामा गएर औषधि खायो भने।
है? श्रीमती भनेको चाहिँ के हो त? श्रीमती भनेको चाहिँ के हो तपाईँको बुझाइमा चाहिँ? के श्रीमती भनेको त अर्धाङ्गिनी हो होइन, तर तपाईँको दृष्टिकोणमा चाहिँ के हो श्रीमती?
हजुर, एउटा साथ दिने साथी हो, त्यही हो।
त्योभन्दा माथि?
त्योभन्दा बाँकी अरू केही पनि होइन। त्यो अर्काको छोरी, म अर्काको छोरा। मैले बिहे गरेँ, मेरो घरमा ल्याएर ऊ मेरो श्रीमती भयो, म उसको श्रीमान भएँ होइन। ऊ मेरो, मलाई दुःख सुख हरेक चिजमा साथ दिने ऊ साथी हो कि मेरो, नमर्दासम्म।
श्रीमतीलाई होइन, अहिले कतिपय घटनाहरू पनि आइरहेको छन् नि त, श्रीमतीलाई एकदम दुर्व्यवहार गर्ने होइन, विभिन्न लान्छनाहरू लगाउने, श्रीमानले जुन श्रीमतीले श्रीमानबाट पाउनुपर्ने साथ सपोर्ट हुन्छ नि, त्यो साथ सपोर्टहरू पाएका हुँदैनन् कि।
हजुर हजुर हजुर।
तपाईँले चाहिँ श्रीमतीलाई कस्तो खालको, एउटा श्रीमानले श्रीमतीलाई कस्तो खालको साथ सपोर्ट दिनुपर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अर्काको छोरी हो, हामीसँगै जिन्दगी बिताम्ला भनेर आएकी छिन् होइन, दुःख दिनुहुन्न होइन। कहिलेकाहीँ भोगै बस्नुपर्ने अवस्था पनि हुन्छ होइन, फाटेको लगाएर बस्नुपर्ने अवस्था पनि हुन्छ होइन। त्यो बेलामा चाहिँ कस्तो हुन्छ भनेपछि म भोगै बसेको दिन मेरो श्रीमती पनि भोगै बस्नुपर्छ क्या। त्यसैले भन्छ जीवनसाथी।
हो
म भोगै बसेर उसले खाना खाँदैछ भने ऊ के मेरो जीवनसाथी हो त? त्यो त खाना आएको जस्तो भइहाल्यो नि। म भोगै बसेको छु, मेरो छेउमा उसले खाइरहेछ भने ऊ खाना आएको जस्तो भइहाल्यो। तर जिन्दगीमा साथ भनेको यति मात्रै हो कि म भोगै बस्दाखेरि ऊ पनि भोगै बस्न सक्नु पर्यो कि, त्यसलाई भन्छ साथी।
है। ओके, अब चाहिँ हामी अर्को सेसनमा जान्छौँ। हाम्रो यसबाट चिट थुत्ने सेसन रहेको छ, यसमा प्रश्न लेखिएको छ, हामी अन्तरङ्ग कुराहरू फेरि गर्ने नै छौँ होइन।
हजुर
यसबाट चाहिँ चिट थुत्ने, त्यसमा लेखिएको प्रश्नको चाहिँ जवाफ दिनुपर्ने हुन्छ।
हजुर। जातेरी सकौँला कि नसकौँला यार।
ल सुरु गरौँ है त।
हस्, कस्तो अप्ठ्यारो प्रश्नहरू लेखिदिनु भएको रहेछ, ठ्याक्क पऱ्यो क्या मलाई फेरि।
हुन्छ, यसबाट लिनुहोस् त। हो र?
अँ त नि, जो मान्छेको नाम मैले लिन चाहिरहेको थिइनँ नि ठ्याक्क हातमा आयो क्या।
प्रश्नै पढिदिनु न।
गायिका शान्तिश्री परियार र गायक दिपेन थापामा कसलाई रोज्नुहुन्छ?
रोजिदिनुहोस् न त, कसलाई रोज्नुहुन्छ?
अब यस्तो दिपेन थापासँग नि मैले अब मेरो एउटा गीत अब हामीले दुईवटा मिलेर अब सहकार्य गरेका छौँ, जो सुनो कि फलाम भन्ने गीत मैले बनाएँ पनि मैले लेखेँ पनि हामीले तिन तिन टुक्का गाएको हो क्या दिपेन थापा र मैले। अब शान्तिश्री दिदी पनि मेरै रोल्पाको हुनुहुन्छ होइन। शान्तिश्री दिदीको भाइहरूसँग म सँगै खेलेको सँगै हुर्केको मान्छे पनि हो। अब त्यो कारणले गर्दाखेरि मैले जो सुनो कि फलाम भन्ने गीत दिपेन थापासँग सहकार्य गर्नुभन्दा पहिला शान्तिश्री दिदीसँग मैले गीत रेकर्डिङ गरिसकेको थिएँ। एउटा गीत कहाँ पर्छ चाइना, चाइनाको बजारमा सहकार्य गरेको थिएँ। त्योभन्दा अब पहिला काम गरेको मान्छेलाई प्राथमिकता दिनुपर्दा अब शान्तिश्रीलाई होइन दिदीलाई नै रोज्छु मैले।
ए उहाँलाई नै रोज्नुहुन्छ?
त्यो पनि। अनि अर्को कुरा इन्डस्ट्री लाइनमा हामीभन्दा पहिला चलेको पनि हो क्या दिदी, त्यो हिसाबले पनि हामीले मान्नुपर्छ।
उहाँको बारेमा केही भन्नु छ?
उहाँको बारेमा केही भन्नु छैन, उहाँ चाहिँ एकदम नेपाली लोकदोहोरी क्षेत्रको अरूले अब के के भन्छन्, अब भन्छन् नि तपाईँको हिरा मोती सुन चाँदी अब के भनेर चिन्नुहुन्छ थाहा छैन, मेरो लागि उहाँ चाहिँ रत्नको माला हो। ल मैले यति चाहिँ
है ओके, नेक्स्ट जाऊँ।
हजुर फेरि अरू पनि हो।
त्यो पाँचवटा छ, त्यो पाँचवटा।
आम्मा नोक्सान पार्नुभयो त हजुरले त मलाई। तपाईँले गरेको मेहनतप्रति आफूलाई गर्व लागेको क्षण भन्नुभएको छ।
कुन क्षण थियो त्यो जुन मैले जे होस् राम्रो गरेको रहेछु होइन, मेरो मेहनत चाहिँ सफल भयो भन्ने चाहिँ कहिले चाहिँ सफल भयो भनेर चाहिँ आफूले आफूलाई गर्व चाहिँ कहिले गर्नुभयो?
एउटा छ, जुन बेला म रुँदै डिप्रेसनमा परेर सारङ्गी संसारमा गएर एउटा गीत गाएको थिएँ। त्यसपछि राजकुमारको सिर्जनाहरू मर्न दिनु हुँदैन भनेर धेरैजनाले मलाई आर्थिक रूपमा पनि सहयोग गर्नुभयो, भौतिक रूपमा पनि सहयोग गर्नुभयो। सारङ्गी संसारको होल युनिट टिमले मलाई सहयोग र सपोर्ट गर्नुभयो। त्यसै गरी हाम्रो हेमराज गन्धर्व दाईले मलाई सपोर्ट गर्नुभयो। करण रोल्पाली भाइ जो बाँसुरी वादक हुनुहुन्छ उहाँले मलाई सपोर्ट गर्नुभयो। एलबी घरती लोकदोहोरी गायक हुनुहुन्छ, राजकुमारको सिर्जनाहरू मर्न दिनु हुँदैन, उसको सिर्जना चाहिँ बचाइराख्नुपर्छ, बचाइदिनुपर्छ भनेर मलाई धेरै सहयोग र सपोर्ट गर्नुभयो। जुन मान्छे म यो ठाउँमा छु, यो मान्छे अलिकति एक्स्ट्रा टाइपको छ बजारमा, अलिकति यसले चाहिँ कमेडी खालका गीतहरू गाउँछ, अलिकति कमेडी गर्न जानिएको छ, यसलाई चाहिँ लोकदोहोरी क्षेत्रमा ल्याउनुपर्छ भनेर मलाई लोकदोहोरी क्षेत्रमा ल्याउनु हुने प्रेम शर्मा दाईलाई धेरै धेरै सम्झिन चाहन्छु। अनुप्रास भनेको यो हो, दोहोरी यसरी गाउनुपर्छ भनेर मलाई दोहोरी गीत गाउन सिकाउनु हुने दाङ घोराइमा रहेको देउराली दोहोरी साँचकी साउनी मैले गुरु आमा भनेर पनि मान्ने गर्छु उहाँलाई। कमला पुन हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै सम्झिन र सम्मान गर्न चाहन्छु। मेरा क्षणहरू यही हुन्।
है, ओके, ल नेक्स्ट जाऊँ अर्को।
हजुर। तपाईँका कतिपय भिडियोहरूमा सेन्सर योग्य सामग्री देखिन्छ, यो विषयमा के बुझ्नुहुन्छ, के भन्नुहुन्छ?
के भन्नुहुन्छ यसमा? यस्तो हुन्छ नि त, कतिपय कुराहरू चाहिँ होइन हामीले त्यो समाजमा देखाउन नमिल्ने खालका दृश्यहरू अब त्यसमा नभए पनि होइन कतिपय कुनै कुनैमा छ नि त, त्यसमा पनि खासमा तपाईँले निकालेकै सल्लाह दमार पनि सेन्सर गर्नुपर्ने गीत हो एक हिसाबले हेर्ने हो भने होइन।
हजुर।
अनि किन चाहिँ त्यो प्रायः भिडियोमा चाहिँ किन त्यस्तो हुन्छ होइन, सेन्सरको विषयलाई लगेर पनि मैले प्रश्न गर्न खोजेँ खासमा होइन, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
गीत सङ्गीत भनेको अब कस्तो हुन्छ, सिर्जना भनेका कस्ता हुन्छन् भन्नुहुन्छ भने जस्तो अब किताबमा लेखे जस्तो त हुँदैन, अनुप्रासहरू पनि मिलाउनु पर्यो होइन। प्रत्येक गीत सङ्गीतहरूमा साहित्यिक भन्ने चिज चाहिँ हुन्छ, घुसेको हुन्छ। त्यो साहित्यिक शब्दहरूले अलिकति अप्ठ्यारो पारेको हो, बाँकी अरू केही पनि होइन।
अनि सेन्सर
ए सेन्सरको कुरा गर्नुभयो हजुरले। सेन्सर भनेको अब जस्तो अब मैले एउटा उदाहरणको लागि उताबाट उनीहरू बाउ छोरी हो क्या, छोरीसँग बाउ हिँडिराखेको छ, बाउसँग छोरी हिँडिराखेको छ क्या होइन, उताबाट त्यो आइरहेको छ होइन, अनि म यताबाट गइराखेको छु उनीतिर। अनि मैले सोधेँ तिमीहरू दुईजना केटा र केटी सँगै हिँडिराखेका छौ, तिमीहरूको साइनो के हो भने के मैले भनिसकेपछि केटीले प्रश्न उत्तर के दियो भनेपछि यिनी मसँग हिँडेको मान्छे र यिनको श्रीमती मेरा मामाका बहिनी ज्वाइँ हुन् भनेर भनिदियो क्या उसले। अब केटीले भनिदिइसकेपछि अब मैले के बुझ्ने, यो बाउ छोरी रहेछ भनेर सोच्ने कि होइन, अथवा यसको अङ्कल रहेछ स्यानबा रहेछ भनेर सोच्ने कि, अब के भनेर सोच्ने त्यहाँनिर? त्यो अब सोच्नेले कस्तो सोचिदिनुहुन्छ भन्ने मात्रै हो कि। त्यो जो सेन्सर लाग्यो नलाग्यो कि लागेको छ होइन, सेन्सर लाग्यो तर बुझ्नेले कसरी बुझिदिनुहुन्छ भन्ने मात्रै हो कि। उल्टा सोचे उल्टा हुन्छ, सुल्टा सोचे सुल्टा हुन्छ।
बढी बोल्न चाहनु भएन यो विषयमा। ओके, ल नेक्स्ट जाऊँ हामी
लोकगीतको भविष्य कस्तो देख्नुहुन्छ? अब अझसम्म त अब लोकगीतहरू बजारमा आइराखेका छन्, अब पछिका पुस्ताले अब गाउने हुन् कि होइनन्, त्यही भएर आजभोलि हामीहरूले रेकर्डिङ गरेर राखिदिनुपर्छ। रेकर्डिङ गरेर राखिदिएपछि पछिको पुस्ताले सुन्छ, सुन्यो भने कमसेकम पछि ठिक छ, हाम्रो लोकगीत पछिको पुस्ताले नगाउला तर सुन्न त सुन्ला नि, होइन? त्यो भएको कारणले गर्दाखेरि पनि अब लोकगीतको भविष्य राम्रोसँग लोकगीतलाई जगेर्ना गर्न सकेर बचाउन सकेपछि लोकगीतको भविष्य राम्रो छ।
है।
हजुर।
ओके, ल अर्को नेक्स्ट जाऊँ, अब लास्ट एउटा होला।
तपाईँको सिर्जना गरेका गीतमा अश्लीलता बढेको आरोप छ, कतिसम्म हो जस्तो लाग्छ? बढेको होइन, बढाएको होइन। अब त्यो अश्लीलता भन्ने चिज त्यस्तो चाहिँ केही पनि छैन, त्यसको भिडियोहरू हेर्नै नमिल्ने पनि छैन, होइन? त्यो गीत एकदम सुन्दा सुन्दै त्यो टिभी बन्द गर्नुपर्ने, मोबाइलै बन्द गर्नुपर्ने खालको पनि छैन, होइन? खासै त्यसले चाहिँ त्यस्तो समाजलाई बिगार्ला, समाजलाई नै भट्काउला भन्ने जस्तो पनि छैन, होइन? अब खास गरी नेपाली अब तिज गीत राजकुमार ओलीले बिगार्यो भनेर कसैले भन्नुहुन्छ भने तिज गीत मैले बिगारेँ होइन, तिज गीत तपाईँले आफै बिगार्नु भयो। तिज गीत कहिलेदेखि बिग्रिएको हो भन्नुहुन्छ भने जति बेला क्यासेटको जमाना गयो, होइन, जति बेला क्यासेटलाई टेपमा हालेर बजाउने चलन गयो, त्यसपछि पार्टी प्यालेसमा डेकमा गीत बजाउने चलन आयो, जबकि मादल र बाँसुरी बजाएर नाच्नुपर्ने ठाउँमा डेक बजाएर नाच्ने जमाना आयो, दिनहरू आयो, होइन? घाम नडुब्दै व्रत बसेको श्रीमतीले खाना पकाएर खान थाल्यो, होइन? साडी लगाएर नाच्नुपर्ने हाम्रो चेलीहरू पेटकोट लाएर नाचेका भिडियोहरू बजारमा आए, त्यति बेलादेखि
तिज गीतलाई असर पर्यो भन्नु खोज्नु
तिज गीत बिग्रिएको हो। अनि अर्को कुरा, अरूले जस्तो गर्यो तपाईँले पनि त्यस्तै गर्न खोज्नु भएको हो र भन्नुभएको छ। अरूले जस्तो गर्यो त्यस्तो मैले गर्न खोजेको होइन, बाटो एउटै पर्यो, हिँड्दाखेरि भेट भइहाल्यो।
है। ओके, ल अब लास्ट हाम्रो एउटा रहेको छ गाउँ खाने कथा है, अर्को सेक्सन रहेको छ।
हजुर,
सुरु गरौँ है।
हस्।
कतिको सुन्नु भएको छ गाउँ खाने कथाहरू?
गाउँ खाने कथाहरू सुन्छु पनि भन्छु पनि मैले, तर हजुरले भनेको नसुनेको पनि हुनसक्छ।
ल सुरु गरौँ है त।
हस्।
गोलो गोलो नानी कम्मरमा बस्ने बानी, खेत गए खेतै जाने, रुख चढे रुखै चढ्ने के हो?
गोलो सानो सानो नानी नानी बानी खुरपेटो।
गोलो गोलो नानी कम्मरमा बस्ने बानी। कस्तो मजाले पहिले भनिदिनु भयो। ल अर्को जाऊँ है त। घर मेरो छैन वनमा जान्छु, बच्चा काट्नु पर्दा फुल अन्त सार्छु, के हो?
घर मेरो छैन,
वनमा चाहर्छु, बच्चा काट्नु पर्दा फुल अन्त सार्छु।
बच्चा काट्नु पर्दा फुल अन्त सार्छु। बिरालो ब्याएको
होइन,
बच्चा सार्छ कि बिरालोले,
बिरालोको त फुल हुँदैन नि त,
फुल हुँदैन कि।
चरी नै हो कि। अब नाम भन्नुहोस् हजुर, के हो त्यो चाहिँ भनेर।
चरी हो।
के हो, कुन चरी हो चाहिँ भन्नु।
घर छैन मेरो,
वनमा चाहर्छु,
वनमा चाहर्छु,
फुलका बच्चा काट्नु पर्दाखेरि चाहिँ फुल अन्त सार्छु के।
बच्चा काट्नु पर्दा फुल अन्त सार्छु। ए राजन।
आउँदैन भने पास भन्दा हुन्छ।
पास।
कोइली।
ए कोइली, कोइली चरीले
हो। ल अर्को एउटा नेक्स्ट जाऊँ है त। जति कुच्यो,
कक्कु होला, कोइली होइन होला। होइन, ल ल।
अर्को जाऊँ है। जति कुच्यो उति उठ्ने के हो?
जति कुच्यो
उति उठ्ने
जति कुच्यो उति उठ्ने, खोइ थाहा भएन, पास।
ढिकी।
ए
जन्मियो हुर्क्यो नाङ्गाको नाङ्गै, बुढाबाको ढाड बाङ्गाको बाङ्गै के हो?
जन्मियो हुर्कियो नाङ्गाको नाङ्गै, बुढाबाको ढाड बाङ्गाको बाङ्गै।
के हो राजन? जन्मियो हुर्कियो नाङ्गाको नाङ्गै, बुढा भएको ढाँट भाङ्गाको भाङ्गै।
के हो भन्नुहोस् त?
जन्मियो हुर्कियो नाङ्गाको नाङ्गै, बुढा बाँस हो।
हो, ओके, लास्ट अब एउटा छ है।
हस्।
ढोका एउटा कोठा पाँच, जाडोमा चाहिन्छ बेलैमा साँच, के हो?
ढोका एउटा
ढोका एउटा कोठा पाँच, जाडोमा चाहिन्छ बेलैमा साँच।
कोठा, ढोका एउटा कोठा पाँच, एउटा ढोका,
कोठा पाँच, बेलैमा चाहिन्छ, जाडोमा चाहिन्छ बेलैमा साँच के?
ढोका एउटै छ, झ्याल पाँचवटा छ, पास। धेरै सोच्ने होइन, दिमाग उठ्छ फेरि।
पन्जा, पन्जा, पन्जा हो।
पन्जा।
ओके, हामी अब कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ होइन।
हजुर,
अन्तिममा चाहिँ हाम्रो नेपाल कुञ्ज मिडिया हेरेर बस्नुभएका दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ? ल भन्नु त।
मैले के भन्न चाहन्छु भनेपछि जस्तो अब गीतकै कुरा गर्नुपर्दा अब मेरो सल्लाह दमारमा गीत अलिकति त्यो अश्लीलहरू छन्, अलिकति छाडा शब्दहरू छन् भन्ने कुराहरू गर्नुभएको छ, प्रतिक्रिया दिनुभएको छ। त्यो पब्लिकले गल्ती गरिस् है भनेको कुरालाई मैले मान्नुपर्छ, त्यसको लागि माफी चाहन्छु।
आगामी दिनमा चाहिँ सुधारेर ल्याउनु पर्यो, अलि सभ्य खालको शब्दहरू सिर्जना गर्नु पर्यो।
सुध्रिनुपर्छ, सबै सुध्रिनुपर्छ, म मात्रै सुध्रिने होइन, एकजनाले मात्रै देश बनाएर हुने भइदिए जस्तो भइदिए त बुद्ध भगवान् जन्मिया देश हो, शान्ति नै शान्ति हुन्थ्यो होला।
ओके।
तर त्यो कारणले गर्दाखेरि यदि म सुध्रिसकेपछि हजुरहरू पनि सुध्रिनुपर्छ भन्न चाहन्छु। अब बाँकी जसले हेरिराख्नु भएको छ, हामीले यो गरेको गफगाफ होइन, यो भलाकुसारी जसले हेरिराख्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अब यसमा पनि फेरि नराम्रो कमेन्ट, नराम्रो प्रतिक्रिया नदिनु होला भन्न चाहन्छु।
है, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद।
हस्।